हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको मोमेन्ट ड्यु टु फोर्सबाट चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ हाम्रो 3D बाट छ है, 3D बाट एउटा क्वेसन छ र यो क्वेसन चाहिँ हामी सोल्भ गर्छौँ। र क्वेसन हामीलाई फिगर पनि दिएको हुन्छ है, यो चाहिँ फिगर पनि दिएको छ क्वेसन। हामीलाई क्वेसनले के निकाल भनेको छ भने फोर्स, हेर्नु त फोर्स दिएको छ है, भेक्टर फर्ममा फोर्स दिएको छ। भेक्टर फर्ममा फोर्स दिएको छ भने हामीले सबै कामहरू भेक्टर फर्ममै काम गर्नुपर्ने हुन्छ है। यसमा डिरेक्सन देखाउनु पर्यो। भेक्टर फर्ममा फोर्स दिएको छ किलोन्युटनमा। प्रोड्युस अ मोमेन्ट MO, MO भनेको अबाउट पोइन्ट ओ भनेको है, मोमेन्ट पनि भेक्टर फर्ममै दिएको छ, यसलाई पनि डिरेक्सन देखाउँ। किलोन्युटन मिटर होइन, मोमेन्टको युनिट के हो, किलोन्युटन मिटर अथवा न्युटन मिटर हो नि त। About point O if the force act a point, force लागेको पोइन्ट दिएको छ, having a coordinate y coordinate दिएको छ। Determine the x and z coordinate भनेको हामीलाई जुन फिगर दिएको छ यो फिगर भनेको ओ को अबाउटमा, ओ भन्ने पोइन्टको अबाउटमा पीबाट लागेको फोर्सले दिने मोमेन्ट दिएको छ हामीलाई है। यो मोमेन्ट भनेको एमओ भनेको यो फोर्स एफ फोर्सले दिने moment about point O vector फर्ममा दियो र त्यो फोर्स कति लागेको हो भनेर त्यसको फोर्स पनि दियो हामीलाई, भेक्टर फर्ममा दियो। हामीलाई के निकाल भन्यो त, त्यो फोर्स लागेको पोइन्ट पी हो नि त, हो यो पोइन्ट पी को कोअर्डिनेट चाहिँ कति हो। हामीलाई जेड कोअर्डिनेट दियो, हेर्नु त why coordinate दियो, एक्स र जेड कोअर्डिनेट कति हो भन्यो। अब जहिले पनि हामीलाई के थाहा हुनुपर्छ भने मोमेन्ट जुन पोइन्टमा निकाल्दैछौँ त्यो पोइन्टदेखि फोर्स लागेको पोइन्टसम्मको डिस्टेन्स जहिले थाहा हुनुपर्छ है। अब हामीले निकाल्नुपर्ने यही हो अहिले, होइन त। हामीलाई अहिले के दियो, फोर्स दियो, त्यो फोर्सले क्रिएट गर्ने मोमेन्ट अबाउट पोइन्ट ओ दियो भनेपछि हामीले जहिले पनि मोमेन्ट निकाल्दाखेरि आवश्यक पर्ने भनेको मोमेन्ट भनेको अब भेक्टर फर्ममा लेख्ने हो भने जहिले पनि आर क्रस एफ हुन्छ है, एफ क्रस are गर्न मिल्दैन, आर क्रस एफ नै गर्नुपर्छ है। अब यो आर भनेको त डिस्टेन्स हो, यो डिस्टेन्स भनेको के हो त, जस्तै हामी जुन पोइन्टमा मोमेन्ट निकाल्दैछौँ त्यो पोइन्टदेखि जुन पोइन्टबाट फोर्स लागेको छ त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको नै आर हो, बुझ्नुभयो है। जस्तै हामी अहिले मोमेन्ट ओ पोइन्टमा निकाल्दैछौँ नि त, ओ भन्ने पोइन्टको अबाउटमा मोमेन्ट निकाल्दैछौँ भने यो डिस्टेन्स भनेको जहिले पनि त्यो ओ भन्ने पोइन्टदेखि फोर्स जहाँदेखि लागेको छ, जुन पोइन्टबाट फोर्स लागेको छ, अहिले पी पोइन्टबाट फोर्स लागेको छ नि त, त्यही भएर अहिले डिस्टेन्स भनेको ओदेखि पीसम्मको डिस्टेन्स नै आर हुन्छ। यति बुझ्नुभयो भने त सकियो। अब एफ भने त हामीलाई दिएकै छ, त्यसपछि आर क्रस एफ त गर्न सक्छौँ नि त, त्यसपछि करस्पोन्डिङ एलिमेन्टहरू इक्वल गर्छौँ, त्यसपछि हाम्रो अननोन भ्यालु आउँछ होइन त। जहिले पनि बुझ्नुपर्ने भनेको यति हो, मोमेन्ट निकाल्दाखेरि यो आर भनेको चाहिँ त्यो जुन पोइन्टदेखि मोमेन्ट निकाल्दैछौँ त्यो पोइन्टदेखि फोर्स जहाँदेखि फोर्स लाग्न सुरु गरेको छ त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको आर हो र फोर्स भनेको हामीलाई दिएको छ। र ल अब हामी के गरौँ भन्दाखेरि फोर्स दिएको छ, यति दिएकै हो होइन, दिएको कुरा लेखेको, त्यसपछि मोमेन्ट दिएकै छ है, यो डिरेक्सन चाहिँ नछुटाउँ, मोमेन्ट दिएकै छ। र यो जुन पी भन्ने पोइन्टको कोअर्डिनेट निकाल्नु पर्ने हो नि त, हामीले पी भन्ने पोइन्टको कोअर्डिनेट एउटा वाइ भन्ने कोअर्डिनेट दिएकै छ क्या, वाइ भन्ने कोअर्डिनेट दिएकै छ भनेपछि अब एक्स र जेड भन्ने कोअर्डिनेट निकाल्नु छ। यसको कोअर्डिनेट कति ल भन्नु त, एक्स कमा वाइ कमा जेड नै हो नि त, जे भए पनि होइन, एक्स कमा वाइ कमा जेड नै हो। तर एक्स कमा वाइ कमा जेड जुनसुकै यस्तो कोअर्डिनेट आयो भने यसलाई भेक्टर फर्ममा लेख्दाखेरि जहिले पनि XI plus YJ plus Y त्यसपछि जेड यसरी लेख्नुपर्छ है। भेक्टर फर्ममा लेख्दाखेरि जहिले पनि डिरेक्सन देखाएर यसको आइजेके फर्ममा लेख्दाखेरि प्लस गर्नुपर्छ। जस्तै 2, 3, 4 भयो भने यसलाई भेक्टर फर्ममा लेख्दाखेरि कसरी लेख्ने त, 2i plus 3i plus 4j के अरे 2i plus 4j plus 3k भनेर लेख्न मिल्छ नि त। त्यसै भेक्टर फर्ममा लेख्दाखेरि चाहिँ बिचमा प्लस गऱ्यो भने फरक पर्दैन है। जस्तै 2, 3, 4लाई भेक्टर फर्ममा लेख्दाखेरि 2 प्लस 3 प्लस 4 पो लेख्ने होइन त, होइन 2i plus 3i plus 4j भनेको पनि 2, 3, 4 नै हो नि त। त्यही भएर भेक्टर फर्ममा लेख्दाखेरि प्लस गर्छौँ। र त्यो मैले भने आर भनेको जुन आर भन्ने डिस्टेन्स छ त्यो डिस्टेन्स भनेको ओदेखि पीसम्मको डिस्टेन्स हो। भनेपछि ओदेखि पीसम्मको डिस्टेन्सलाई अहिले एक्स कमा वाइ कमा यो भनेको नै यस्तो है। अब भेक्टर फर्ममा लेख्ने हो भने आई, नत्र भने यसको कोअर्डिनेट भनेको त एक्स कमा वाइ कमा जेड नै हो नि त, होइन त, एक्स कमा वाइ कमा जेड नै हो त्यो कोअर्डिनेट। तर अब हामी भेक्टर फर्ममा काम गर्दैछौँ, हरेक कुराहरू हामीलाई भेक्टर फर्ममा दिएको छ होइन, मोमेन्ट भेक्टर फर्ममा दिएको छ, डिस्टेन्स पनि अब भेक्टर फर्ममै लिनु पऱ्यो, फोर्स पनि भेक्टर फर्ममा दिएको छ। त्यही भएर यसैलाई भेक्टर फर्ममा लेख्दाखेरि XI plus YJ plus ZK vector भनेर लेख्न मिल्छ। भनेपछि मैले त्यही लेखेको हो यो।
अब हेर्नु त हामीले निकाल्नुपर्ने छ एक्स निकाल्नुपर्ने छ, एउटा जेड निकाल्नुपर्ने छ नि त, तर वाइ दिएको छ क्या, पोजिटिभ माथितिर गएको छ भनेपछि भ्यालु पोजिटिभमै दिएको छ भनेपछि भ्यालु पोजिटिभमै राखौँ, प्लस 2j दिएको छ है, डिस्टेन्स पनि दियो। अब हामीले जहिले पनि taking moment about point O, किन ओ लिएको भन्दाखेरि हामीले जुन मोमेन्ट दिएको छ नि क्वेसनले, त्यो मोमेन्ट भनेको अबाउट पोइन्ट ओ नै हो है। अब हामीले अबाउट पोइन्ट ओ नै लिनु पऱ्यो, जुन पोइन्टमा मोमेन्ट दिएको छ त्यही पोइन्टमा लिन्छौँ र डिस्टेन्स पनि त्यही पोइन्टदेखि जहाँ जुन पोइन्टबाट फोर्स लाग्न सुरु गरेको छ त्यही पोइन्टसम्मको डिस्टेन्स लिन्थ्यौँ। तर अहिले पी पोइन्टबाट फोर्स लाग्न सुरु गरेको छ, डिस्टेन्स चाहिँ ओबाट मेजर गर्नु पऱ्यो, मोमेन्ट ओबाटै लिएको छ। यति बुझ्नुभयो भने त अब मोमेन्ट भनेको त आर क्रस एफ नै हुन्छ, जहिले पनि एफ क्रस are गऱ्यो भने त ठ्याक्क नेगेटिभ हुन्छ होइन, यसलाई अगाडि राख्नुभयो भने अगाडि नेगेटिभ आउँछ है, भेक्टर हो नि त, त्यही भएर अगाडि पछाडि गर्न मिल्दैन। यसको फर्मुला भनेको आर क्रस एफ नै हुन्छ, पहिले यति बुझ्नुहोस् है। याम भेक्टर भनेको आर क्रस एफ भयो। अब यामको भ्यालु त दिएको छ नि त, M moment of this force at point O दिएको छ नि त होइन, हामीलाई यो त दिएको कुरा हो, यो दिएको राखौँ। अब यो दिएको हामीले यता राखिदियौँ, त्यसपछि आर हेर्नु त, आर त हामीले यति निकाल्यौँ नि त होइन त, यति हुन्छ आर, आरको भ्यालु राखिदिनुहोस्, क्रस एफको भ्यालु पनि हामीलाई दिएको छ, एफको भ्यालु राखिदिनुहोस्, एफको भ्यालु पनि राख्नुभयो। अब क्रस मल्टिप्लिकेसन कसरी गर्ने, अब क्रस मल्टिप्लिकेसन गर्नु हेर्नु त, अब यहाँ त अब यसलाई त क्यालकुलेटरमा पनि हान्न मिल्दैन, किनभने एक्स र जेडको भ्यालु अननोन छ, नभए क्यालकुलेटर डाइरेक्ट पनि हान्न मिल्थ्यो, आन्सर आउँथ्यो है। तर अब यो छैन भनेपछि यो म्यानुअली गर्ने, क्यालकुलेटर भन्दा पनि म्यानुअली अझ चाँडो हुन्छ जस्तो लाग्छ है। जस्तै यो भ्यालु जस्तो त्यस्तै हुने भयो। अब यसले यसलाई कसरी मल्टिप्लाई गर्ने त हेर्नु त, जहिले पनि थाहा छ नि है, यो रुल चाहिँ थाहा हुनु पऱ्यो नि। I cross I भनेको जहिले पनि जेरो हुन्छ, तर I dot I भनेको त जेरो हुँदैन, वान हुन्छ होइन। I cross I किन जेरो भयो, क्रसमा जहिले पनि साइनको भ्यालु साइन आउँछ नि होइन, साइन जेरो हुन्छ क्या। I cross I भनेको एउटैमा पऱ्यो हो नि त, भनेपछि यसको एउटैमा अर्को लाइन पर्नु भनेको जेरो हो। एङ्गल जेरो हुनुको मतलब के हो, साइन आउँछ, क्रसमा जहिले पनि साइन आउँछ, डटमा कस आउँछ, यो थाहा छ है। क्रसमा डट आउँछ भनेपछि के अरे क्रसमा साइन आउँछ भनेपछि साइन हेर्नु त, I cross I भनेको angle zero, angle zero, sine zero zero, त्यही भएर जेरो हुन्छ। तर यसमा के आउँछ, डटमा कस आउँछ, अनि एङ्गल कति हुन्छ, I dot आईमा एङ्गल जेरो हुन्छ, कस जेरो वान, त्यही भएर भ्यालु वान भयो है। जहिले पनि एउटा साइक्लिक अर्डर भन्छु म, यो साइक्लिक अर्डर जहिले पनि फलो गर्नु होला है त। यो डिस्टेन्स हेर्नु, यो आई, यो जे, त्यसपछि यो के है। अब के हुन्छ, जस्तै आईले जेलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, अब यहाँ म भनिदिन्छु नि, जस्तै एक्सले के अरे आईले आईलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि जेरो हुने भयो, यो लेखिराख्नु पर्दैन है। आईले आईलाई गर्दाखेरि, जेले जेलाई गर्दाखेरि, केले केलाई क्रस गर्दाखेरि जहिले जेरो हुन्छ र डट गर्दाखेरि जहिले वान हुन्छ। यति कुरा चाहिँ याद गर्नु पर्यो है। अब कसरी भएको मैले भनिदिइसकेँ, त्यो एङ्गल भएको भएर। अब गर्नु पर्यो आईले यसले प्रत्येकलाई गर्ने क्या, यसले यसलाई पनि गर्ने, यसलाई पनि गर्ने, यसलाई पनि गर्ने, र तिनटैले तिनटैलाई गर्ने हो क्या। अब जस्तै यसले आईले आईलाई गर्दाखेरि पो जिरो हुन्छ, तर आईले जेलाई मल्टिप्लाई गर्दाखेरि हेर्नु त, जस्तै एक्सले थ्रीलाई मल्टिप्लाई गर्दाखेरि त थ्री एक्स त भयो नै, तर अब पछाडिको हो नि त आई, अब हामीले हेर्नुपर्ने त डिरेक्सन हो। आईले जेलाई मल्टिप्लाई गर्दाखेरि के हुँदो रहेछ हेर्नु त, यसरी आई गइरह नि त, आई गइरह त्यहीँ अगाडिकोलाई मल्टिप्लाई गऱ्यो भने त्यहीँभन्दा उतापट्टिको यो डिरेक्सन पनि यतापट्टि है, सरी के अरे यतापट्टि डिरेक्सन उल्टो देखाउनु भएन होइन, सबै एउटै डिरेक्सनमा जाने भयो। आईले जेलाई मल्टिप्लाई गर्दाखेरि, आईले जेलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि के हुन्छ, अनि जेले केलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि आई हुन्छ। एउटै साइक्लिक अर्डर छ नि त, एउटै साइक्लिक अर्डर फलो गर्नुभयो भने आईले जेलाई मल्टिप्लाई गर्दाखेरि के, केले आईलाई मल्टिप्लाई गर्दाखेरि जे है। तर अब ठ्याक्क उल्टो भइदियो भने जेले आईलाई मल्टिप्लाई गरिदियो भने माइनस के हुन्छ यसरी। अब जस्तै आईले केलाई मल्टिप्लाई गरिदियो भने माइनस जे हुन्छ, साइक्लिक अर्डर फलो भएन नि त, एउटै साइक्लिक अर्डरमा हुनु पऱ्यो, आई जे के नै हुनु पऱ्यो। उल्टोतिर आइदियो भने माइनस भइदिन्छ। यति बुझ्नुभयो भने त सकिन्छ नि त होइन। जस्तै अब हेर्नु, यो आईले आईलाई गर्दाखेरि जेरो भइसक्यो, आईले जेलाई गर्दाखेरि के भयो होला नि, के भयो हेर्नु त, अगाडिको त अब अगाडि त मल्टिप्लाई हुने नै भइहाल्यो। त्यसपछि यसको काम अब यसलाई पनि गर्नु पऱ्यो होइन। अब आईले केलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो, पहिला एक्सले फोरलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, माइनस फोर एक्स हुन्छ नि। अब आईले केलाई गर्दाखेरि के हुन्छ हेर्नु त, यहाँ आईले अब उल्टो गयो भने त माइनस हुनु पऱ्यो, अगाडि जानुपर्ने डिरेक्सन पछाडि फर्क्यो भने के हुन्छ, यताबाट यता आइदियो भने त माइनस हुनु पऱ्यो नि त। अगाडि जानुपर्ने मान्छे पछाडि आयो भने त झन् घट्यो नि त त्यसको होइन। त्यही भएर आईले केलाई मल्टिप्लाई गर्दाखेरि माइनस जे हुन्छ जहिले पनि है।
अगाडि जाँदाखेरि मात्र यो साइक्लिक अर्डर फलो भएन भने ठ्याक्क उल्टो भइदियो भने जहिले माइनस गरिदिनुहोस्। तर यहाँ हेर्नु त एक्सले माइनस फोरलाई गर्दाखेरि माइनस फोर हुन्छ, तर एउटा माइनस त डिरेक्सनबाट आयो भने चाहिँ प्लस फोर भयो है, दुईवटा माइनस थियो यता, त्यही भएर प्लस भयो, प्लस फोर एक्स भयो। अब यो अगाडिको स्केलरले त मल्टिप्लाई गर्ने भइहाल्यो, त्यसपछि डिरेक्सन भनेको जे भयो, यसको काम सक्यो। अब जेको काम आयो नि, अब टूले हेर्नु त अब यसले यसलाई त मल्टिप्लाई गर्नु पऱ्यो, तिनटैले गर्नु पऱ्यो भनेको टू इन्टु फाइभ भनेको माइनस टेन भयो कि भएन, माइनस टेन है। अब यो प्लस किन भएको हेर्ने हो त, अब जेले फेरि आईलाई पनि गर्नु पऱ्यो नि त, जेले आईलाई गर्दाखेरि हेर्नु त जेले आईलाई उल्टो डिरेक्सन गयो कि गएन, जेले आईलाई गर्यो क्या, आईले जेलाई गरे पो प्लस के हुन्थ्यो त, तर जेले आईलाई गर्दाखेरि माइनस के हुने भयो, के चाहिँ के नै हुने भयो, आई र जे, जे र आई जे गऱ्यो भने के त के नै हुने हो डिरेक्सन, तर गयो कता भन्ने कुरा क्या नेगेटिभ भइदियो। भनेपछि हेर्नु त नेगेटिभ भइदियो। अब यहाँ आफैमा यसले यसलाई मल्टिप्लाई नेगेटिभ टेन हुन्थ्यो, फेरि अर्को नेगेटिभ आएर टेन भएको, पोजिटिभ टेन भएको है, यस्तो बुझ्नुभयो। अब जेले सेकेन्डलाई जेलाई मल्टिप्लाई गर्दाखेरि त जेरो भइहाल्छ, लेखिराख्नु परेन। अब फेरि यसले यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ टूले फोरलाई मल्टिप्लाई गर्दाखेरि कति भयो, माइनस एट भयो, माइनस छ नि त, माइनस एट भयो। जेले केलाई मल्टिप्लाई गर्दाखेरि पोजिटिभ आयो भयो, किन जेले मल्टिप्लाई अगाडिकोलाई गर्यो नि त, आफूभन्दा पछाडि पो फर्किएको छ नि त, हेर्नु त अगाडिबाट यसरी मल्टिप्लाई गर्दै गएर नि त, भनेपछि पोजिटिभ हुने भयो, पोजिटिभ आयो। अब हाम्रो काम आयो यसको, अब जेडले माइनस फाइभलाई मल्टिप्लाई गर्दाखेरि के थियो, माइनस फाइभ जेड भयो। अब केले आईलाई मल्टिप्लाई गर्दाखेरि, केले आईलाई मल्टिप्लाई गर्दाखेरि जे भयो, अगाडिकै डिरेक्सन होइन, साइक्लिक अर्डर फलो गरेर आएको त्यही भएर जे भयो। कहाँ पुग्यो हामी, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस फाइभ जेड जे, अब यसले यसलाई पनि गर्नु पऱ्यो होइन। अब थ्रीले जेडलाई मल्टिप्लाई गर्दाखेरि कति हुने भयो, पोजिटिभ थ्री हुन्थ्यो, तर अब नेगेटिभ किन भएको हेर्नु त, केले जेलाई गर्नु पऱ्यो नि त। अब यहाँबाट केले उल्टो फर्केर जेलाई गऱ्यो भने त नेगेटिभ आउनु पऱ्यो होइन त, नेगेटिभ आयो, त्यही भएर थ्री जेड। अब केले केलाई मल्टिप्लाई गर्दाखेरि पछाडि जेरो जेरो आउँछ, यो जेरो त लेखिरहनु परेन होइन, केले केलाई मल्टिप्लाई गर्दाखेरि जेरो हुन्छ है। दुईवटा डिफ्रेन्ट भयो भने मात्र मल्टिप्लाई गर्छ, अनि नेगेटिभ पोजिटिभ के हुन्छ भन्ने कुरा यो साइक्लिक अर्डर हेरेर थाहा हुन्छ है। यति बुझ्नुभयो भनेपछि अब यहाँ अगाडिको त छँदैछ। अब यदि कुनै सिमिलर टर्म मिल्यो भने, जस्तै आइआई कम्पोनेन्ट मिल्यो भने जोड्न मिल्छ होइन, जे जे मिल्यो भने जोड्न मिल्छ नि त, तिनीहरूलाई एक ठाउँमा राख्नु। जस्तै अहिले हेर्नु त आईको राखौँ सबैभन्दा पहिला होइन, आईको छ नि त कम्पेयर गर्दाखेरि पनि। अब आईको कुन कुन छ त यहाँ, आईको भनेको एउटा माइनस एट छ, एउटा माइनस थ्री जेड छ, यिनीहरूलाई सँगै लिउँ होइन, सँगै लियो अनि I common लिएर बाहिर राखिदिएको। प्लस अब जे हेर्नु त, जे भनेको एउटा फोर एक्स छ, एउटा माइनस फाइभ जेड छ, भनेपछि यसलाई पनि सँगै राखौँ र जे कमन लिएर भित्र राखिदिउँ, जे कमन बाहिर राख्यौँ र भित्र बाँकी रह्यो four x minus five z। अनि के हाम्रो कमन आयो, थ्री एक्सबाट एउटा, एउटा टेनबाट आयो नि त, थ्री एक्स प्लस टेन। अब यति गरिसकेपछि त यो भन्नु न यो हो नि त, यो बराबर यो नै हो क्या, यसमा भएको I component बराबर यसको I component हो। यो इक्वल टु साइनले के जनाउँछ त हेर्नु त, यसमा भएको I component equal to यसमा भएको I component हो नि त। त्यही भएर हामीले कम्पेयरिङ आइजे के कम्पोनेन्ट गर्न मिल्यो भनेपछि हेर्नु त यो बराबर यो भनेपछि गर्न मिल्यो नि त होइन। अब यो इक्वल टु यो आई हो नि त, यो गर्नु पऱ्यो, minus eight minus three z equal to minus 17 गर्न मिल्यो नि त, मिल्यो। भनेपछि यहाँबाट अननोन भनेको जेड छ भनेपछि अब हेर्नु त यसबाट अब क्यालकुलेसन गऱ्यो भने त जेडको भ्यालु आइहाल्यो थ्री, जेडको भ्यालु थ्री आयो। अब यहाँबाट अब त्यसै गरी जे कम्पोनेन्टलाई इक्वल गरौँ, four x minus five z equal to minus seven होइन त। हाम्रो के निकाल्नु पर्ने छ, एक्सको भ्यालु जुनसुकैलाई इक्वल गरे पनि आउने त हो नि होइन, एक्सको भ्यालु निकाल्नु पर्ने छ। आखिर यहाँबाट जेडको भ्यालु निकालिसक्यो, यहाँबाट अब एक्सको भ्यालु जुनसुकैबाट कम्पेयर, अब हेर्नु त यो कम्पेयर गरेको त्यही भएर यही हेरौँ त, थ्री एक्स प्लस टेन भनेको अब केवालाई कम्पेयर गरौँ न इक्वल टु 16 भनेको यहाँबाट एक्स भ्यालु टू आयो। यसलाई लिएर योसँग कम्पेयर गर्नुहुन्छ भने पनि यहाँबाट एक्सको भ्यालु वान आउँछ भनेपछि जेडको भ्यालु आइसकेको छ, एक्सको भ्यालु टू नै आउने भयो होइन त। कुनैलाई कम्पेयर गर्दाखेरि भयो है। आइजे के एलिमेन्ट चाहिँ कम्पेयर गर्नु पऱ्यो, आईसँग आई नै जेसँग जे नै गर्नु पऱ्यो, त्यति हो। यति गरिसकेपछि जेड र एक्सको भ्यालु आयो हाम्रो, वाइको भ्यालु हामीलाई दिएकै थियो क्वेसनले होइन त, वाइको भ्यालु टू त छँदै थियो नि त। त्यही भएर अब हाम्रो कोअर्डिनेट यो पी पोइन्टको कोअर्डिनेट निकाल्नु थियो, त्यो पी पोइन्टको कोअर्डिनेट भनेको हाम्रो कति भयो त 2, 2, 3 भयो है। यसरी हामीले निकाल्न जान्यौँ भने यहाँभन्दा अगाडिको क्वेसन अब जसरी गरे पनि हामी सक्छौँ है। सबैभन्दा पहिला मोमेन्ट फोर्सको हामीलाई मोमेन्ट ड्यु टु फोर्सको कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो जहिले पनि है। मोमेन्ट निकाल्दाखेरि जुनै पोइन्टमा मोमेन्ट निकाल्दैछौँ त्यो पोइन्टदेखि अब मोमेन्ट निकाल्दाखेरि त्यो फोर्स कुन पोइन्टबाट लागेको छ त्यो पोइन्टसम्मको डिस्टेन्स निकाल्नुपर्छ, त्यसपछि आर क्रस एफ नै गर्नुपर्छ, त्यसपछि हाम्रो काम सकिन्छ है त। ल बुझ्नुभयो होला है यो चाहिँ। अनि साइक्लिक अर्डरमा आइजेकेलाई मल्टिप्लाई गर्दाखेरि यो बुझ्नु पऱ्यो, जहिले पनि साइक्लिक अर्डर फलो भयो भने पोजिटिभ हुन्छ, यदि उल्टो डिरेक्सनमा गइदियो भने नेगेटिभ हुन्छ, तर पछाडिको त्यही नै हुने। जस्तै आईले जेलाई मल्टिप्लाई गर्दाखेरि त के नै हुन्छ र जेले आईलाई मल्टिप्लाई गर्दाखेरि नि के नै हुन्छ, तर पोजिटिभ नेगेटिभ के हुन्छ भन्दाखेरि साइक्लिक अर्डर फलो गरेर गर्नु पर्यो है। बस बुझ्नुभयो होला है त। Thank you.